तपाईको सेवामा तत्पर Home Town Restaurant and Cafe, Attariya, Kailali.
मती बिग्र्यो मान्छेको जिन्दगी भो खराब, लखर लखर हिँड्नेको आयो काण्ड खराब खराब। गाउँ समाजमा कुरा गर्दै हिँड्छन् यताउता, जान्ने सुन्ने धेरै भए सबैजना नेता। आ आ आ आ।
नेताहरूले बेचिदिएका खाकाहरू छन्, भतिजीलाई बेचिदिने काकाहरू छन्। देश लुटेर लगाएका टाकाहरू छन्, देशकै उच्च ओहदामा डाकाहरू छन्। आ आ आ आ।
अघि बढी खुट्टा तान्छन् बनाइदिन्छन् खराब, भाषण दिँदै जनताको जीवन पार्छन् धराप धराप। हत्या हिंसा बलात्कारी बढ्दै गए गाउँमा, विकृति र विसङ्गतिको पर्दाफासको नाउँमा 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 नाउँमा।
सोझा साझा जनताको जिन्दगी भो धराप, परिवर्तनको आवाज बोकी आयो काण्ड खराब, परिवर्तनको आवाज बोकी आयो काण्ड खराब।
त्यही त काण्ड खराब।
यहाँहरू सबैलाई नमस्कार। आज म यहाँहरूलाई प्रदेश नम्बर 7 सुन्दर सुदूरपश्चिमको राजधानी गोदावरी नगरपालिकाभित्र पर्ने एउटा सानो गाउँ हल्लानगर। हँ, के रे? हो, तपाईँले सही सुन्नुभयो, हल्लानगर नै हो। जस्तो नाम त्यस्तै काम। यहाँका मानिसहरू एक आपसमा बस्दा पनि पहिलो पटक देख्ने मानिसले झगडै भएको सम्झिन्छ, तर कुनै पनि सानो समस्या पर्दा आफूले ज्यानको वास्तै नगरिकन आफ्नो छिमेकीलाई बचाउन आउँछन्। आउनुहोस्, अब ढिलो नगरिकन यहाँहरूसँग परिचय गराउन गइरहेको छु कस्ता कस्ता मानिसहरू बस्छन् भनेर। यी हुन् साहुकार बा। यिनको विशेषता दुःखमा परेकालाई सहयोग गर्ने हो। यो सुनेर आहा कति राम्रो मान्छे भनेर सोच्नुभयो होला है, तर त्यसको बदलामा महँगो ब्याज पनि लिने गर्दछन्। बरु छोराछोरी छोड्न तयार होलान्, तर ब्याज भने छोड्दैनन्। यिनको जीवनमा एउटा रमाइलो घटना छ। यिनले आफ्नै ससुरालीलाई पैसा दिँदा ब्याज नआएपछि बुढीसँग झगडा गरेर अहिले चाहिँ उनको बुढी माइत गएर बसेकी छिन् र यिनका दुईटा सन्तान छन्। यी हुन् काले, साहुकारको एक्लो छोरा, पब्जीको डाइहार्ड फ्यान। बडो मुस्किलले एउटी केटी पटाएका थिए, पब्जीकै कारणले झगडा परेको छ। यो स्क्रिनमा आएको राम्रो तस्बिर कसको हो भनेर सोचिराख्नु भएको होला। यी हुन् साहुकारकी छोरी तारा, बजारमा पढ्छिन्, अहिले बिदामा गाउँ घुम्न आएकी। यसो हेर्दा राम्री भए पनि अलिअलि घमण्डी छन्। के रे, अलिअलि घमण्डी? ह्या, पुरै घमण्डी छिन् नि। त्यो त अगाडि कथामा तपाईँहरूले थाहा नै पाउनुहुनेछ। यी हुन् सम्राट बा। आहा, कस्तो राम्रो नाम सम्राट। नाम जस्तो सोझो छ, मान्छे त्यस्तै बाङ्गो, जे पनि म नै जान्ने सोच्छन्। यिनका दुईवटा सन्तान पनि छन्। यी हुन् लालपुरे, सम्राटका छोरा। ग्रेडिङ सिस्टममा पनि 8का 8 विषय लागेर फेल हुन सफल एकमात्र व्यक्तित्व। र यी हुन् चमेली, सम्राटकी छोरी। यति मात्र होइन, यो गाउँमा पनि फोकटमारहरूको कुनै कमी नै छैन। यी हुन् सोलिड, अनि यी हड्डे बाहुन र यी हुन् ज्याक। नयाँ मानिस देख्नै हुँदैन, जसरी पनि आफ्नो जालमा पारिहाल्छन्। अब म तपाईँहरूलाई एकदमै पृथक र फरक पात्रसँग परिचय गराउन गइरहेको छु। यी हुन् होलसेल। जस्तो नाम त्यस्तै काम। गाउँमा कुनै पनि समस्या अथवा कुनै पनि काम गर्नु परेमा सबैले सम्झिने एकै मात्र नाम हो होलसेल। यिनले सबैको काम त गर्छन्, तर कुनै न कुनै काम नबिगारी गर्दा यिनलाई काम गरेको पच्दै पच्दैन। त्यही भएर समय समयमा गाली पनि खाइरहन्छन्। हत्तेरी, म धेरै बोलेँ कि क्या हो, तपाईँहरूलाई बोर भइसक्यो होला कथा कतिखेर सुरु हुन्छ भनेर।
काले, ए काले।
ओहो, साहुकार बाको घरमा कुन ठुलै समस्या परेछ कि क्या हो? आवाज त ठुलै पो आयो त। अब यो जान्नको लागि तपाईँ र हामी सँगै जाऊँ साहुकार बाको घरमा।
ए काले, ए काले।
हजुर।
कता हो नौटङ्की गरेर साहुकारको इज्जतै जाने गरी?
अनलाइन क्लास लिन गइरहेको छु के। अनलाइन क्लास पढ्दाखेरि तलको देखिन्न, माथिको एकदम ठिकठाक छ। नत्र त भने म अरू लुगा लगाउँथेँ नि, हजुरकै इज्जत बचाउनका लागि भनेर पो यो ड्रेस लगाएको त।
ए, यसै गरी इज्जत बचाउने भए त्यो तलको लुगा पनि त खोलेर जान, किन फोहोर गरिरहेछस् त्यो?
आ बा पनि गएँ म।
होइन, यो आजभोलिका अनलाइन क्लासले पनि गर्नु नगर्नु गरेछ, खै के हो के होइन। एका बिहान यो तारा पनि मेकअप गरेर कता जान खोजिछस्?
ल ड्याड, म एकछिन गाउँतिर गएर आउँछु। धेरै भयो गाउँतिर पनि नगएको, अनि साथीहरूलाई नि भेट्नु छ। तपाईँ खाना बनाइराख्नु होला।
ल, यो बिहानै नगए हुँदैन, दिउँसो खानासाना बनाएर खाएर जानु नि।
होइन, एकछिन काम छ कि, अनि टिकटक पनि बनाउनु छ साथीहरूसँग। ल म गएँ, हजुर खाना बनाइराख्नु होला।
टिकटक टक टक रे, तेरा टिकटक टक टक आग लागिजाऊ। यो केटाकेटी के भयो भने आजभोलि टिकटक टक टक केही बुझ्न नसकिने भयो प्रभु।
कति हो कति फोहोर यसमा, नजिकै तिहार आइसक्यो, सरसफाइ भन्ने कुरो चाहिँ जिरो छ। त्यही भएर यहाँ फुलसुललाई म यसो लगाउन लागेको, माटो साटो हालेर बनाउनु पर्ने हो के। फुल पनि यसपाला कमै फुल्छ कि क्या हो, गोडमेल त टन्नै गरे हो।
ल है बाउ, म चाहिँ नुहाउन लागेँ है।
होइन, अहिलेसम्म सुतिरा हुन्छ 12-1 बजेसम्म, कतै त सपनामा त छैनस्?
किन, के भयो र?
होइन, नुहाउने ठाउँ त अगाडि छ नि, पछाडि किन गइरहेछस् चिल्लो लाएर?
होइन है बाउ, तपाईँलाई थाहा छैन क्या हो, म त अचेल छोटी तालमा नुहाउन थालेको छु नि त, पाउली फलाएर।
छोटी तालमा? यो छोटी ताल भन्ने चाहिँ कहाँ छ? लामी ताल, घोडाघोडी ताल भन्ने त सुनेको थिएँ, यो फेरि कहाँबाट आयो कि यो छोटी ताल भन्ने?
होइन, त्यो अत्तरे चौरामा रहेको त्यत्रो छोटी तालको बारेमा थाहा छैन भने तपाईँलाई? म त त्यहाँ माछा पालन सुरु गर्ने भन्ने सोचेको छु।
मान्छु के मेरो छोराको दिमागलाई चाहिँ, यासीमा 8 विषय लागे पनि तर दिमाग चाहिँ हो के छोरा चिल्लो लाएर।
आखिर छोरा कसको?
अनि
होइन है बाउ, म साँच्चै तपाईँको छोरा त हो नि। होइन, ममा यति धेरै बुद्धि चाहिँ कहाँबाट आयो क्या? मलाई त कहाँ शङ्कै लागिरहेछ।
कस्तो मान्छे यो, आफ्नै बाउमाथि पनि शङ्का गर्छस् त साले पक्ला।
खाना त खाने हो बाउ, तर भात पकाउँदा पकाउँदै ग्यासै सकियो, भात काँचै दिनु भएन। बरु जानुस्, खुरुक्क गएर ग्यास लिएर आउनुस्।
ल यिनीहरूलाई लाज पनि लाग्दैन के हो? यत्रा जवान छोराछोरी हुँदा हुँदै मै बुढोले ग्यास बोक्नु पर्ने? ए लालपुरे, त खुरुक्क गइहाल त, उता ग्यास बोकेर आइहाल, माछा साछा पालन पछि गर्लास्।
ए बाउ जान्न म, चमेली त आफै जा।
ल ल लालपुरे, मै जान्छु, बरु घरमा सानो काम छ त्यो गर्दैन है।
होइन, काम चाहिँ के हो के खासमा?
काम त सानै हो, झाडो लगाउने, धारामा कपडा छन् त्यो धुने, गाईबस्तुलाई पानी दिने, अनि तरकारी पनि लगाउनु छ त्यो लगाउने। त्यति सानो काम गर्दैन, म ग्यास लिएर आइहाल्छु नि।
तेरो यति सानो काम चाहिँ तँ आफै गर, म चाहिँ गएँ ग्यास ल्याउन।
हेलो।
हेलो,
टुप्पी बाबा त ठ्याक्कै भन्नुपर्दा कहाँ छस् भन् त?
यति बेला म आफ्नै निवासमा विद्या आर्जन गरिरहेको छु। भन्नुहोस्, के समस्या आइपर्यो?
ए त्यसो भए त छिट्टै यो माथि डाँडोमा आइहाल त, यहाँ मलाई तनाव भइसक्यो, यहाँ बर्बाद होला जस्तो भइसक्यो यार। ए अँ, आउँदाखेरि त्यो ज्याकलाई पनि लिएर आइज है।
ल ल हुन्छ,
ल छिट्टै आइहाल त, छिट्टै अहिले।
ल ल हुन्छ। के समस्या आइपर्यो फेरि सोलिटलाई? महोदय, तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, सुतिरहेको हुनुहुन्छ या मुतिरहेको हुनुहुन्छ, जसरी पनि माथि डाँडामा आउनुहोस् त। सोलिट बर्बाद भइसक्यो रे, सोलिट बर्बाद भइसक्यो रे, छिटो आउनुहोस्, जसरी हुन्छ, छिटो छिटो।
किन बोलाइस्?
के हो, किन बोलाइस्?
किन बोलाइस्?
के भयो यसलाई?
के भयो यसलाई? के भयो यसलाई?
के भयो तँलाई?
ए साँच्चै केटा हो, मैले तिमीहरूलाई किन बोलाएको?
ज्याक, महोदयले बिर्से जस्तो छ।
हो बिर्स्यो।
रोक न केटा हो, नरिसाउन, मैले तिमीहरूलाई इम्पोर्टेन्ट सल्लाहको लागि बोलाएको क्या खासमा चाहिँ, तर म बिर्सेर मात्रै हो क्या। यहाँ बसेर कुरा गरौँ न त।
जाउँ त जाउँ।
केटा आज सोलिड पारामा खतरा इम्पोर्टेन्ट काम हामी।
ओइ किन बोलाइस् हामीलाई, छिटो भन्न त।
हेर केटा हो, तिहार पनि नजिकै आइसक्यो, खल्टीमा सुक्को छैन, केही न केही त गर्नु पर्यो नि त, तिहार
छैन।
गर्नु पर्यो।
खर्च त निकाल्नु पर्यो। त्यसैले तिमीहरूसँग केही सोलिड आइडिया छ कि भनेर बोलाएको नि त।
यति सानो कामको लागि पनि बोलाएको?
हा कुरो गर्ने सानो रे, हेर त्यहाँ पैसाको कुरो छ, पैसाको
ल के के नहोला भनेर आएको त, तर खर्च त चाहियो नि।
बुझिस्,
खर्च त चाहियो।
तर केही न केही गर्नु पर्यो नि त आखिरमा।
महोदय, त्यसो भए मेरो दिमागमा एउटा आइडिया चलिरहेको छ।
ए भन्न त त्यसो भए
भन्न त त्यसो भए।
महोदय, बलि राजाको आज्ञालाई स्वीकार गर्दै यसपालि देउसी भैलो खेल्ने तयारी गरौँ त।
सही कुरो गरिस् भनेर कोही भन्छ, हा कुरा गर्ने तिनजनाले भइले हुन्छ कहिले? सोलिड पारामा खान्छस् यस्तै कुरा गरिस् भने। अब तँसँग के आइडिया छ भन्।
ल त्यसको त टेन्सनै नगर्न, यत्रो गाउँमा कोही न कोही भेटिहालिन्छ नि। जाउँ बरु खोज्न हिँड।
हो नि यार। ल ल, अनि ल योचोटि चाहिँ रमाइलो गर्नुपर्छ है
अहिले सही कुरो गर्यो बरु, अहिले सोलिड पारामा रमाइलो गर्ने हो,
ल जाउँ केटा, जाउँ।
केटा।
हो
रमाइलो गर्ने हो। ल
ल दर रमाइलो गर्नुपर्छ।
जानुपर्छ, जाउँ।
12 चेला 13 नाति, बुढाका कोथली कानै माथि भने यही हो। घरमा कोही छैन, अब चिया खान मन लाग्यो होला, चिया बनाउने मान्छे पनि छैन। अब कालियाकी मम्मी पनि माइतकी माइतै, कालिया र तारा त के घर हुन्थे। अब के गरौँ, अब आफै बनाएर खानु पर्यो बाबु, के गर्नु। आगो पनि छ कि नै अब। हे भगवान, चिनी पनि यही बेला सकिनु पर्ने, भाग्यमा त चिया खानु पनि लेखिया छैन। हत्तेरिका मेरो पुरपुरो, घरमा चिया खुवाउने पनि कोही भएन। बुढेसकालको सहारा पनि कता गए कता गए, एउटा छोरा एउटा छोरी, छोराछोरीको ठेगान छैन। अब बुढीको त के ठेगान हुने हो र, माइतका माइतै बसिया छे, चिनी पनि रहेनछ चिया खाउँ भने, तातो पानी तताएर पनि खुवाउने कोही छैन। हत्तेरिका मेरो जिन्दगी। हँ, होलसेल जस्तो आइरहेको देख्छु त। अब यसलाई चिनी लिन पठाउनु पर्छ। होलसेल, ए होलसेल, होलसेल यहाँ आइज त, यहाँ। यहाँ।
सागर बा भन्नुहोस्, के कामले बोलाएको?
ए जा होलसेल उता पसलबाट चिनी लिएर आइज त, 5 किलो।
पैसा दिनुहोस्।
पैसा कता राखे? ल जाऊ, 5 किलो लिएर आऊ है।
5 केजी 5 रुपियाँ।
ए लौ त लौ, 1000 लगेर जाऊ, जाऊ लिएर आऊ चिनी लिएर आऊ।
ल ल लिएर आउँछु।
छ्या छ्या छ्या, कस्तो फोहोरी रहेछ, दुर्गन्धै मचाएर गयो।
खेल्ने प्लान त बनाइयो केटा हो, तर रमाइलो गर्नुपर्छ है।
रमाइलो त दह्रो हान्ने हो नि हामीले त।
दह्रो हान्नुपर्छ हामीले यसपालि।
सही हो। होलसेल आइरहेको छ, होलसेल।
ए होलसेलै हो, किन चाहिएर हा कुरा गर्छस्?
महोदय, यसलाई राखिदिउ नि त।
सोलिड पारामा खान्छस् फेरि, त्यसलाई राखेर के काम भैलीमा?
चामल तैँले बोक्छस्, देउसी तैँले भन्छस्, भन्छस् तैँले भन्दैनस् नि। अनि त्यसलाई राख्ने, चामल बोक्छ देउसी भन्छ त्यसले। जाउँ त जाउँ।
जाउँ त जाउँ।
त्यसै कुरा होलसेल, ओ होलसेल यहाँ आइज। अँ त यहाँ आइज।
के काम हो?
महोदय, यसपालि हामीले देउसी भैलो कार्यक्रमको आयोजना गरेका छौँ। त्यसैले तपाईँको आवश्यकता परेको हुँदा तपाईँ पनि हामीसँग हिँडिदिनु पर्यो। सोलिड साथी, तपाईँ सम्झाउनुहोस् आफ्नो भाषामा।
आज हामीसँग देउसी भैलो खेल्ने र रमाउने। अनि अर्को कुरा ध्यान दिएर सुन, तैँले आज देउसी रे भन्ने र त्यहाँ चामलको कट्टा बोक्ने, त्यहाँ धेरै जान्ने भइस् भने सोलिड पारामा खान्छस् फेरि, बुझिस्?
हुन्छ हुन्छ, ठिक छ। म त्यो छ नि सेतो कपाल भएको अनि त्यो कोट र दाह्रो लाउने सरकार बुढा, त्यो काहीँ काम नलाग्ने, गाउँमा गरिबलाई पेल्ने हो, त्यसको चिनी लिन जाँदैछु। अनि म बेलुका तिमीहरूको भैलो खेल्न आउँछु है।
ल छिट्टै आएछ,
ल त केटाहरू है।
ल
त्यो खान्छ सोलिड पारामा फेरि।
हेर केटा हो, यसपालिको भैली चाहिँ अलि फरक धारमा खेल्नुपर्छ है।
सही
महोदय, चक्कुको धारमा खेल्ने कि हँसियाको धारमा खेल्ने कि त बन्चरेको धारमा खेल्ने?
तेरो दिमाग धेरै चल्ने भएको छ आजकल, सोलिड पारामा खान्छस् फेरि।
कस्तो कुरा गर्छ, त्यस्तो फरक धार भनेको होइन के। यसपालिको भैली चाहिँ एक्सको छम्मामा गएर खेल्ने हो के।
हो नि त, ऱ्याप पारामा हान्ने हो नि त यसपालिको भैलो। तर ऱ्याप हान्ने चाहिँ को हो? तँलाई आउँछ? तँलाई आउँछ? अनि कसले हान्ने त ऱ्याप?
महोदय, मेरो एउटा आत्मीय र संस्कारी मित्र छ, कि म उहाँलाई फोन गरौँ?
गर्न त गर छिटो।
गरिहाल्न त, छिटो गरिहाल।
हेलो, मेरा आत्मीय मित्र, यसपालि हामीले देउसी भैलो ऱ्यापमा खेल्ने प्लान गरेका छौँ। यसमा तपाईँको आवश्यकता परेकाले तपाईँ जसरी भए पनि आज आइदिनु पर्यो।
सही हो त, सही हो।
ल हुन्छ साथी, तिमीले भनेपछि नआउने त कुरै भएन नि यार। बरु आउने चाहिँ कता हो?
हल्ला नगर,
हल्ला गर्दैन, आउने चाहिँ कता हो?
हल्ला नगर के हल्ला नगर।
ए साला हड्डी बाहुन, म हल्ला गर्दैन के, बरु आउने ठाउँ चाहिँ कता हो?
महोदय, यस्ता उच्छृङ्खल शब्दहरूको प्रयोग नगरिदिनु होला। हामी बस्ने ठाउँको नाम नै हल्ला नगर हो।
ए ल ल, म आउँछु ल।
ल ल हुन्छ,
ल है केटा, आजको हाम्रो सबै प्लान सफल हुने भयो।
भयो।
अब 5 बजी भेटौँ नि त हामी सबै।
ल हुन्छ हुन्छ,
ल जाउँ त अहिले।
ल ल हुन्छ।
ल हुन्छ हुन्छ हुन्छ।
तिहारको पनि केही छैन चालचुल। यो पाला त के हो के हो, न तिहारमा रमाइलो हुने जस्तो छ। चलपल के छैन, के गर्ने होला, तनाव छ हो, तनाव छ, गाह्रो छ।
आयो आयो सर, आयो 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 सर, आयो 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 गयो।
होइन काले, के को आयो आयो गयो गयो गरिरहेछस् रुखको टुप्पोमा बसेर, झन्नै यहाँ मेरो सातो नै निस्केको।
ए सम्राट अङ्कल पो केही न अनलाइन क्लास लिइरहेको छु के, हाम्रो अनलाइन क्लास चलिरहेको छ।
अनि तेरो मास्टरले रुखको टुप्पोमै बस भने हो र?
होइन, मास्टरले त घरै पढ भने हो नि, तर के गर्नु अङ्कल, घरमा टावर आउँदैन, अनि के गर्ने? सरकारले हामी जस्ता गरिब विद्यार्थीहरूको समस्यालाई बुझ्दैन, अनि हामीले रुखमा चढ्नु बाहेक अरू विकल्प त छैन नि त।
ए अनलाइन क्लास हो कि अनलाइन क्लास हो? पहिले पहिले चाहिँ विद्यार्थीहरू स्कुलमै पढ्न जान्थे, अहिले चाहिँ अब टिचरहरू मास्टरहरू घरै पढाउन आउन थाले।
के जमाना हो, कोही रुखको टुप्पा हुनान्, कोही घरका धुरीमा हुन्छन्। त्यही भएर त लालपुरीले पनि मेरो बाख्राको खोर चाहिँ भत्काए, त्यही कारणले रहेछ नि त्यो धुरीमा बसेर। के जमाना आयो, बुझ्नै गाह्रो छ हो, गाह्रो छ, गाह्रो छ।
बट्टा चाहिँ तल गए। चमेली चाहिँ कहाँ छ कि बरु चमेलीलाई फोन गर्नु पर्यो क्या।
हेलो,
ओ चमेली, कहाँ छस् त?
घरमै छु म, किन चाहियो भन।
तल खेतमा मलाई भेट्न आइज न यता। तेरो बुवा भर्खर तल गयो क्या यता। ल छिटो आइज है, म यहीँ तल वेटिङमा बसेको छु। ल।
साहुजी एक केजी चिनी दिनु त।
ल बाबु, एक केजी।
ल ल ल लिनु।
ल पैसा है। ल
साहुजी एक केजी चिनी दिनु त।
हा मर कतिचोटि भन्छ।
एक केजी दिनु न दिनु।
ल ल ल होलसेल भाइ, ल ल्याऊ। ल भाइ होलसेल भाइ, ल है।
साहुजी फेरि एक केजी चिनी दिनु त फेरि।
ए कस्तो मान्छे रहेछ, अघि एकैचोटि भन्न सक्दैन तिमी यार, कस्तो मान्छे हो यार यो, दिमाग खुस्किया मान्छे। ल दिन्छु। ल ल्याऊ। तेरा कस्तो मान्छे रहेछ यार। ल ल्याऊ पैसा।
साहुजी एक केजी चिनी फेरि।
के हो? कस्तो दिमाग ठिक छ कि छैन? दिमाग खुस्किया हो?
चिनी दिनु फेरि।
एकैचोटि भन्न सकिँदैन? एकैचोटि 20,000 को भने पनि हुन्थ्यो नि। ल ल्याऊ। ल ल्याऊ।
साहुजी फेरि एक केजी दिनु त चिनी।
आला भाउजूको साला म्याक साला, दिमाग सही छ नि तेरो? हाँ खुस्किया छ क्या यो? एकैचोटि 20,000 को माग्न, 1 लाखको माग्न, म ट्रक मगाइदिन्छु।
दिनुहोस्।
यहाँ मान्छेको यहाँ भुँडी कस्तो दुखिसक्यो। ल
छिटो भित्र दिनुहोस्।
ल ल्याऊ।
साहुजी एकैचोटि 5 केजी चिनी किनेर कति मक्क भयो होला है।
हेत्तेरी कति ढिलो गरेको हो?
तँलाई भेट्न आउने मन त थिएन, तर के गर्नु, दया लागेर आयो।
त्यही त, मलाई भेट्न नआउन्जेल तँलाई त अनमोल केसीलाई नै भेट्न चाहन्थिस् होला नि त।
चुप लाग, बरु भेट्न चाहिँ किन बोलाओस् भन।
त्यही त। के होइन, अब तँलाई भेट्नको लागि अब यसो भेटघाट गरौँ भनेर अस्ति धेरै रिसाएको थिइस् नि त, त्यही कारणले गर्दा नरिसाउनको लागि भनेर भेटघाट गर्न आएको नि।
नरिसाउनलाई तैँले काम पनि त राम्रो गर्नु पर्यो नि।
काम राम्रो, काम राम्रो के काम राम्रो? के अतरिया बसपारमा गएर पानी हालौँ म, त्यहाँ गएर फोहोर उठाउँ, के गरौँ म? काम राम्रो ल भन्न बरु बिहे गरेर गरौँ।
त जस्ता उल्लु र कालेसँग कसले बे गर्छ?
म जस्ता उल्लु र काले मैले दिन्छु अहिले गालामा। बरु भन् कहिले बिहे गरौँ?
मङ्सिर 1 गते राम्रो सायद पनि छ, बा पनि खुसी हुन्छन् होला। घरमा आएर टिकोटालो गरे हुन्न र?
मङ्सिर 1 गते?
अँ हुन्छ नि।
साँच्चै? साँच्चै बिहे गर्ने मङ्सिर 1 गते?
घर आन त मेरो।
हस्।
ल ल, अहिले मलाई हतार छ, म गएँ।
मङ्सिर 1 गते है, मङ्सिर 1 गते। यस यो चमेलीले चाहिँ बिहा गर्न मान्ने जस्तो छ। मङ्सिर 1 गते बार चाहिँ के रहेछ कि? भाइ टिका।
सम्राट बाको घर आयो, यो साल चाहिँ रमाइलो गर्नुपर्छ है गाइस।
गर्नुपर्छ है, पोहोर साल त लगाटे थिए हामीलाई, योपालि खै के गर्छ?
ल यो साल त रमाइलो गर्ने हो, के गर्छन् खै हेरौँ।
गर्नुपर्छ।
होइन, आँगनमा चाहिँ भैलेरहरू आइसके, खल्तीमा चाहिँ एक फुटीको कौडी छैन। कहाँबाट दिने होला यिनीहरूलाई पैसा? तनाव छ। यो तिहारमा चाहिँ गरिबलाई मार्छ हो, मार्छ योले। तनाव छ, गाह्रो छ, के गरेर पैसा दिने, कसरी यिनीहरूलाई पठाउने, तनाव हो जिन्दगी। केही न केही उपाय सोच्नुपर्छ, के गर्नु पर्यो भन्ने हो। चिल्लो लाउनु पर्छ अब चाहिँ बिस्तारै।
ल ल होइन आयो आयो आइपुग्यो। पैसो दिन्छ 5000। ल ल सोलिड पारामा भट्ट्याइदिउँ न।
ल म सोलिड पारामा भट्ट्याइहाल्छु नि।
ल ल ल ल
ए भन भन भाइ हो, ए स्वर्णमीलाई भन, ए मयुरको पाको, ए चमेली च्वाको, ए हामीलाई भयो जाडो, बुढीको पुच्चा ठाडो, ए खसीको मासु, ए भन मेरी सासू, ए भैँसीको घाँडो, ए सम्राट बा राणो, ए हाम्रो साथी हड्डी, ए सम्राट बा छिटो खोज बड्डी, ए मलाई त सकियो त, अब आउँदैन, तिमीहरू भन त केटा हो।
देउसुरे, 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 देउसुरे। के भन्? मैले भन्ने हो र?
भन्न भने एकजना
होलसेल तैँले भन्दैन त।
मैले भन्ने।
ल भन्दे।
ए हामीले देउसी खेल्यौँ, होलसेलमै खेल्यौँ, सबजना पेल्यौँ, सम्राट बालाई पेल्यौँ, पैसा नभई तनावमा झेल्यौँ,
देउसुरे, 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 देउसुरे,
5000को नोट पाउने प्रयास गर्यो, खेल्यौँ।
देउसुरे।
ल यार साथीहरू, मेरो त सिद्धियो। अब तिमीहरू ऱ्याप हान त, ऱ्यापमै आशिष दिउँ न।
ल त्यसो भए ल हाम्रो साथीले सोलिड पारामा खतरा ऱ्याप हान्ने।
हानिदिउँ त।
हानिदिने, हानिदिने।
ल हान्दियो हान्दियो हान्दियो।
ल केटाहरू सुन ल।
ल
भैलो खेल्न आएका छौँ हामी, दुई दिनको जिन्दगी मरेर जाने, के छ र लाने सम्राट काकाको नाचेर्दा काकाको एकदमै बबाल, नाचो कि के हो आयो यहाँ सवाल, मै ठुलो मै जान्ने मै हुँ यहाँ राजा, सोच्दा सोच्दै जीवन जाने यो घरको दादा पढाइमा जिरो ओइ सुस्तरी भन, सीमा 8 विषय लागेर खसेको म्यान, ट्यालेन्ट हो उसको यो खतरा हो ज्ञान, ओइ सुन्ला है लालपुरे पाउला से गाली, पास होस् है लालपुरे ल केटाहरू आजको लागि चाहिँ यति नै ऱ्याप ठिक हुन्छ।
मरेर जाने, पारा नै दामी, बबाल, आयो यहाँ सवाल, राजा जाने भयो आधा, लालपुरे डन, म्यान, खतरा हो ज्ञान, गाली 10मा यसपालि।
ल अरू के के छ भन न अन्तिममा।
ल सिद्धियो अहिलेलाई।
ल।
ल ल हालिदिउँ त नि, लास्टमा एउटा के हुन्छ।
ल अब ल हामी गाइदिउँ त।
ल ल गाइदिउँ त।
ए पाखामाथि अदुवा, ए लालपुरे पदुवा, ए भैँसीको किल्ला, ए हामीलाई भयो ढिल्ला, ए एक्सको छम्मा, ए पाँच भाइ जम्मा।
देउसुरे, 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 देउसुरे।
1 2 3 4। ए रोक रोक रोक,
के हो फेरि?
ठग्ने तिमीहरूले मलाई ठग्ने? 5 जना भन्ने, यहाँ 4 जना मात्रै छ, खै त अर्को?
2 3 4।
ए को गयो?
को गयो फेरि?
को गयो? ओइ चामल बोक्ने खै हाम्रो
ए होलसेल होलसेल
ए होलसेल
होलसेल
कहाँ गयो?
कहाँ गयो त्यो? रोक, त्यसलाई भोलि सोलिड पारामा हानिन्छ, खान्छ त्यो।
छैन त्यो।
यस्तो महामारी कोरोनाको बेला तिमीहरूलाई भैली खेल्न कसले दियो? हँ, कसले अनुमति दियो तिमीहरूलाई? अझ फेरि ठग्या छ भैली खेलेर हामी 5 जना भनेको छ, 4 जना आछ, ठग्या छ। फेरि कोरोना ल्याएर हो कि के ल्याएर यस्तो कोरोनाको महामारीमा भैली खेल्न भने तिमीहरूलाई त साफ पार्नुपर्छ अब।
महोदय, ठगेको चाहिँ होइन,
ठग्या होइन, खै त अर्को जना अनि फेरि यो
भर्खरै यहीँ थियो गयो।
भर्खरै त गयो त, कहाँ त कहाँ गयो त अनि?
तिमीहरूलाई मैले जानेको छु, तिमीहरूलाई मैले जानेको छु। ए लालपुरे यता आ त, यिनीहरूलाई लखेट्नु पर्छ यहाँ।
हजुर बाउ। हजुर बाउ, म आइहालेँ।
ल लखेट यिनीहरूलाई।
र आज त्यो होलसेलको लाग्दा हामी यहाँ छु।
केटा होलसेललाई देख्यो भने ठोक्नुपर्छ, होलसेललाई।
त्यसलाई भेट्यो भने त्यसलाई सोलिड पारामा हान्ने हो, हान्ने
सोलिड पारामा खान्छ आज त्यो,
ठोक्नुपर्छ यार,
हो, त्यसलाई हान्ने हो।
यस्तरी खान्छ त्यो, कहीँ भेटियोस् मात्र न त्यो, यस्तरी खान्छ।
यसरी गोदैन यार, गोदो।
एउटा होलसेललाई दिनुपर्छ सोलिड पारामा।
यार त्यो साला कहाँ गयो? यो होलसेल होइन,
यही हो।
यही हो।
यहाँ छ।
ए त कहाँ कहाँ थिइस्? अनि अर्को काम चाहिँ तैँले कट्टा बोक्ने र देउसिरे भन्ने, त्यहाँ धेरै जान्ने भइस् भने सोलिड पारामा खान्छस् फेरि।
देउसी रे
साला देउसिरे भन्छ यार, अझ देउसिरे भन्छ यार।
छोटो केटा जाउँ।
मती बिग्रियो मान्छेको जिन्दगी भो खराब, लखर लखर हिँड्नेको आयो काण्ड खराब खराब। गाउँ समाजमा कुरा गर्दै हिँड्छन् यताउता, जान्ने सुन्ने धेरै भए सबैजना नेता। आ आ आ आ।
नेताहरूले बेचिदिएका खाकाहरू छन्, भतिजीलाई बेचिदिने काकाहरू छन्। देश लुटेर लगाएका टाकाहरू छन्, देशकै उच्च ओहदामा डाकाहरू छन्।
अघि बढी खुट्टा तान्छन् बनाइदिन्छन् खराब, भाषण दिँदै जनताको जीवन पार्छन् धराप धराप। हत्या हिंसा बलात्कारी बढ्दै गए गाउँमा, विकृति र विसङ्गतिको पर्दाफासको नाउँमा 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 नाउँमा।
सोझा साझा जनताको जिन्दगी भो धराप, परिवर्तनको आवाज बोकी आयो काण्ड खराब। परिवर्तनको आवाज